पुलिसहरू आएको। तपाईँ हाम्रो मान्छेहरू है, हाम्रो मान्छेहरूलाई यो बिस्कुट खुवाएर अनि यहाँ आउन नदिने कारण के हो? प्रधानमन्त्रीको नेतृत्व गर्दै आउनुभएको होइन तपाईँ? के हो हाम्रो मान्छेहरूलाई यो खालको अन्याय कहिलेसम्म हो हजुर? कहिलेसम्म हो? हामी कहिलेसम्म बाँच्ने हो? ल भनिदिनु पर्यो, तपाईँले भनिदिनु पर्यो। यो खालको अन्याय हुन्छ, यो खालको अत्याचार हुन्छ।
आउनुहोस् न, तल आउनुहोस् न।
राज्यले के होइन, तपाईँ बोलिदिनु पर्यो। तपाईँ सरकारको नेतृत्व गरेर आउनुभएको हो भने तपाईँ बोलिदिनु पर्यो।
म बिमारी मान्छे हो, यो म बिमारी दमको मान्छे हो, मलाई यो खान मिल्दैन।
यो मैले नि खाएँ।
मेरो अक्सिजन यहीँ छ
यस्तो खालको अन्याय हुन्छ,
होइन,
होइन, यो
यो खालको अन्याय
यो चाहिँ हजुरको
यस्तो ल्याउनु हो,
तपाईँले अन्याय गर्दै हुनुहुन्छ।
यसमा सुगर हुँदैन।
सुगर प्रेसर जे हुन्छ नहोस्, अलिकति तातो ल्याउनु पर्दैन।
तपाईँ प्रधानमन्त्रीको नेतृत्व गरेर आउँदै हुनुहुन्छ भने तपाईँले अन्याय गर्दै हुनुहुन्छ। हाम्रो मान्छेहरूलाई खाजा खुवाउन लागेको होइन, अनि हाम्रो मान्छेहरूलाई किन आउनु नदिएको?
गरेर लैजानु हो होइन? सरकारसँग पैसा होला, जग्गा किन हामीलाई जग्गा दिएर घर बनाएर राख्ने लैजानु?
तपाईँले किन आउनु नदिएको? के हो तपाईँ?
त्यति भए पनि सरकारले भगवान् मान्छौँ हामीहरू।
यो अन्याय हुन्छ हाम्रो नागरिकहरूलाई खाजा खुवाउने भनेर लागेको होइन, अनि तिनीहरूलाई किन आउनु
तर यसो दुई चार दिनको लागि होइन, 4 महिना एक दुई वर्षको लागि जान्न।
अनि गेट लगाइदिनु तल फेरि तपाईँ
नदिएको?
होइन, यसलाई के गरौँ भने सुन्नुहोस् है,
निक्लिनुहुन्छ?
के हो? के गर्ने के हो?
यदि
यो तत्कालको लागि
के हो? के तपाईँले गर्ने गर्ने
3 महिना बस्यो तपाईँ एक दिन बसेर हेर्नु त।
गर्नुभएको होइन, होइन, तत्कालको लागि सहारा गर्नुभएको तपाईँले बुझेको छौँ हामीले।
अब फेरि गणेश नेपाली बन्नुपर्ने, अब हामी सेरिनु पर्ने, यहाँ हाम फाल्नु पर्ने हामी।
हामीले भोट हाल्ने बेलामा हामी सुकुम्बासीले भोट हाल्यो, तर हाम्रो मान्छे लगेर खाजा खाने न्युले लगेर थुन्न पाइँदैन, खबरदार।
त्यस्तो गर्ने हो हामीलाई?
उनीहरूले भन्छ तिमीलाई लाल पूर्जा दिने, जग्गा दिने भनेर त्यत्रो हाम्रो भएभरको उमेरमा कमाएको सम्पत्ति त्यहीँनिर होला नि, सट्टा भरेन देला भनेर आशाले भत्काएर लैजाउँला र उहाँ पनि घर बनाउला भनेर जोड जाम गरेको सम्पत्ति ध्वस्त बनाइदियो, ध्वस्त बनाइदियो है। एउटा खोलाबाट उठाएर ल्याएर डुबाउँछ भनेर तिनटै खोला खप्टिएर डुबाउने ठाउँमा ल्याएर सरकारले राखेको।
कुन ठाउँमा राख्ने, कसरी राख्ने भन्ने कुरा चाहिँ असेसमेन्ट हुँदैछ, अहिलेसम्म तोकिसकेको सकिन्न।
झुक्क्याएर थुन्न खोज्नुभयो भन्ने
होइन, त्यो हिसाबले होइन। उहाँहरूलाई मैले कर गरेर खुवाउन खोजे हो। यो ठाउँको असेसमेन्टमा सायद केही कमी कमजोरी भएको होलान्, त्यो कुरा स्वीकार्नुपर्छ।
सरकारको कमजोरी हो नि, होइन?
सरकारको कमजोरी हो यो स्वीकार्नुहुन्छ कि नै? त्यो भन्नु न, सरकारको कमजोरी हो यो कुरा स्वीकार्नुहुन्छ कि नै?
हजुर, होइन, एउटा राज्यमा सरकारले, सत्तापक्षले जहिले पनि त्यो राज्यभित्र जस्तो घटना घट्दा पनि सरकारले जिम्मा लिनैपर्छ।
के झुन्डेरै मर्नुपर्ने, अब आत्मदाहनै गर्नुपर्ने यहाँका नागरिकहरू? यहाँ हेर्नु त, यहाँ अक्सिजन ल्याएको मान्छे हो के? यहाँका नागरिकहरू के मर्नुपर्ने अवस्था मर्नुपर्ने। म यहीँको हो।
दाइ यहीँको हो, दाइको परिवार छ, गाह्रो भयो, बेलुका एकचोटि डुबानमा परियो, म त्यसको व्यवस्थापन गर्न आएको हो।
के हो व्यवस्थापन त? अनि उहाँ लगेर किन थुन्नु भएको हाम्रो मान्छेहरू?
बुवा माथि जानुभयो, माथिबाट यहाँ आउनु भएको, बुवालाई कसरी थुने त मैले?
तपाईँ त तानेर भित्र हेर्नुभयो, यस्तो पुलिस लगाइदियो अनि के?
पहिला छानबिन गर्यो भने त हामीले सबै दिइसक्यो। अब हामीले के दिनुपर्ने? प्राण दिनुपर्ने हो, सासै दिनुपर्ने हो, ज्यानै दिनुपर्ने हो। अब हामी दिनु तयार छौँ। अब हेर्दै जाऊँ, महिनाको 5000को औषधि खानुपर्छ। यति बढाएको छ यो सरकारले, यतिकै घन्टीको सरकारले भोट हालेको थियो मैले। अब यति भएको छ, यति गरेको छ हामीलाई।
हाम्रो नेपाल सरकारको पैसा हो।
अनि यिनीहरूले अल्पत्तर 3 महिनासम्म गरिसक्यो हामीलाई।
यहाँको होल्डिङ सेन्टरमा आज रातभरि आमा दिदी बहिनीहरू सुत्न पाएका छैनन्, अनि उनीहरूलाई चाहिँ खाजा खुवाउने भनेर उहाँ लगेर यही हो दिएको, खाजा खुवाउने भनेर यो दियो र त्यो यो मिठाई, यति मिठाई दिइसकिसकेपछि त्यहाँका नागरिकहरूलाई, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अहिले आउन दिइरहेको छैन। यहाँ यो होल्डिङ सेन्टरमा आफू बसेको ठाउँमा आउन दिइरहेको छैन। भनेपछि यो खालको अन्याय, यो खालको अत्याचार, यो खालको बर्बरता के हुन सक्छ के साथीहरू? यो त अन्याय भयो, यो अत्याचार भयो। यहाँ रातभरि चाहिँ सुत्न पाएका छैनन्, रातभरि तपाईँको उहाँ ज्वरो आएर चाहिँ गाह्रो भइरहेछ। आमाहरू कोही के अरे मृगौला रोगी हुन्छ, कोही चाहिँ प्रेसरको रोगीहरू हुनुहुन्छ। यो खालको अत्याचार, यो खालको बर्बरता कहिलेसम्म? आज अब त हामी मर्ने बेला भइसक्यो के, अब त हामी सेरिने बेला भइसक्यो, अब त हामी हाम फाल्ने बेला भइसक्यो, यो नदीमा हाम फाल्ने बेला भइसक्यो। आउनुहोस् आमा दिदी बहिनीहरू, हेर्नु त, उहाँ हेर्नु त, त्यस्ता त्यस्ता आमा दिदी बहिनीहरू हुनुहुन्छ। उही त्यो खाजा खुवाउने भनेर गयो, यो खालको यति मिठाई दिएर अहिले त्यहाँबाट यहाँ आउन दिइरहेको छैन, हाम्रो आफन्तहरूलाई भेट्न दिइरहेको छैन। यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई श्रीमानलाई एकातिर, श्रीमतीलाई एकातिर, छोराछोरी एकातिर राखेर यो के गरेको? अहिले भर्खरै हिजो 12 बजेबाट हो, यो 12 बजेबाट, हिजो राति 12 बजेबाट चाहिँ यहाँ पानी पस्यो। अनि रातभरि सुतेका छैनन् हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू रातभरि सुतेका छैनन्। कोही चाहिँ विभिन्न खालका चाहिँ दीर्घ रोगीहरू हुनुहुन्छ। अब उहाँहरू चाहिँ अहिले हर्ट एट्याक हुने अवस्था भइसक्यो। म सम्पूर्ण नागरिक समाजलाई पनि यो आग्रह गर्न चाहन्छु, हेर्नु त पुलिसहरू आएको, पुलिस यो खालको हेर्नुहोस् त, हेर्नु त, यो के गर्नु तपाईँ? हाम्रो मान्छेहरू हाम्रो मान्छेहरूलाई यो बिस्कुट खुवाएर अनि यहाँ आउन नदिने कारण के हो? प्रधानमन्त्रीको नेतृत्व गर्दै आउनुभएको होइन तपाईँ? के हो हाम्रो मान्छेहरूलाई यो खालको अन्याय कहिलेसम्म हो हजुर? कहिलेसम्म हो? हामी कहिलेसम्म बाँच्ने हो? ल भनिदिनु पर्यो तपाईँले भनिदिनु पर्यो। यो खालको अन्याय हुन्छ, यो खालको अत्याचार हुन्छ।
आउनुहोस् न, तल आउनुहोस् न।
राज्यले के होइन, तपाईँ बोलिदिनु पर्यो। तपाईँ सरकारको नेतृत्व गरेर आउनुभएको हो भने तपाईँ बोलिदिनु पर्यो।
बुवाहरू यहीँको हुनुहुन्छ? बुवाहरू यहीँको हुनुहुन्छ? बुवाहरूले खानुभयो?
यस्तो बिस्कुट दिएर अनि हाम्रो मान्छेहरू यहाँ आउन नदिने,
हजुरलाई सानो
तपाईँको बिस्कुट तपाईँ खानु भन्नुभयो।
बुवाहरूको कुन टेन्ट
ल सर, तपाईँको बिस्कुट तपाईँ खानु। म बिमारी मान्छे हो, यो म बिमारी दमको मान्छे हो, मलाई यो खानु मिल्दैन।
यो मैले नि खाएँ।
मेरो अक्सिजन यहीँ छ
यस्तो खालको अन्याय हुन्छ,
होइन,
होइन, यो
यो खालको अन्याय
यो चाहिँ हजुरको
यस्तो ल्याउनु हो,
तपाईँले अन्याय गर्दै हुनुहुन्छ।
यसमा सुगर हुँदैन।
सुगर प्रेसर जे हुन्छ नहोस्, अलिकति तातो ल्याउनु पर्दैन।
तपाईँ प्रधानमन्त्रीको नेतृत्व गरेर आउँदै हुनुहुन्छ भने तपाईँले अन्याय गर्दै हुनुहुन्छ। हाम्रो मान्छेहरूलाई खाजा खुवाउन लागेको होइन, अनि हाम्रो मान्छेहरूलाई किन आउन नदिएको?
गरेर लैजाने हो होइन? सरकारसँग पैसा होला, जग्गा किन हामीलाई जग्गा दिएर घर बनाएर राख्ने
तपाईँले किन आउन नदिएको? के हो तपाईँ?
किन आउनु
यो अन्याय
लैजानु, त्यति भए पनि सरकारले भगवान् मान्छौँ हामीहरू।
सामान निकाल्नु मान्छे पठाउनु।
हाम्रो नागरिकहरूलाई खाजा खुवाउने भनेर लगेको होइन, अनि
तर यसो दुई चार दिनको लागि हामी 2-4 महिना 1-2 वर्ष लैजान्न।
तपाईँलाई थुनिदिन्छ नि मैले, अनि गेट लगाइदिनु तल, फेरि तपाईँ
तिनीहरूलाई किन आउन नदिएको?
होइन, यसलाई के गरौँ भने सुन्नुहोस् है
निक्लिनुहुन्छ?
के हो के गरौँ, के
दिदी,
ए होइन, तत्कालको लागि
हो गर्ने, के हो तपाईँले गर्ने के हो?
एक दिन बसेर हेर्नु त,
भएको होइन, होइन, तत्कालको लागि सहारा गर्नु भएको तपाईँले बुझेको छौँ हामीले,
अब फेरि गणेश नेपाली बन्नुपर्ने, अब हामी सेरिनु पर्ने, यहाँ हाम फाल्नु पर्ने हामी।
तत्कालको लागि सहारा गर्नु
एक दिन
यो खालको अत्याचार, यो खालको अन्याय।
भएको तपाईँले बुझ्छु होइन, तर हामीलाई तत्कालको सहारा चाहिएन के, हामीलाई बन्दोबस्त खालको चाहियो के।
यहाँ बसेको भन्दा अक्सिजन बोकेर हिँड्ने भन्दा तपाईँले हेर्नु पेट्रोल बोकेर ठिक पारेर राखेको छ, फेरि छोडिदिन्छ नि।
हामीलाई त 2-4 दिनको 2-4 महिना 1-2 वर्ष
खाजा खुवाउने भनेर लगेर
यो सरकारको मान्छे हो।
बसेर मजाले आराम दिएर खाऊ, बेला छ।
हजुर, के नाम छ, के मतलब छ?
तपाईँहरू ताली बजाउने, प्रधानमन्त्रीको कुर्सीबाट ताली बजाउने जनताहरू मर्नुपर्ने।
नाम गाउँ छैन।
यहाँ नटेक्दिनुहोस् तपाईँहरू सुरक्षाकर्मीहरूले।
जानुस् जानुस् तपाईँहरू जानुस्। खबरदार, हामी सरकार छोड्दैनौँ। अब किन खाजा खाने न्यु, हामी सरकार छोड्दैनौँ, हामी रोडमा उत्रिनेमा तयार छौँ। खबरदार, हाम्रो मान्छे तुरन्त
होइन भने आज हामीले
आउनु पर्ने हुन्छ। खबरदार, हामी छोड्दैनौँ। त्यो मान्छेहरूलाई किन बन्देश पारेको? खाजा खाने निउले लगेर सुकुम्बासीलाई किन थुनिएको?
जाने हामी होइन हो भने तयार छ। पेट्रोल लिएर राखेको छ।
यो सरकारको कस्तो नियत हो हामीले बुझ्न सकेको छैनौँ अझैसम्म पनि।
आज यति गर्ने हो हामीलाई रुवाउनु हो।
खबरदार, 5-10 मिनटभित्रमा छोड्नुपर्छ।
हिजो भोट चाहियो यो ढाँटेलाई,
हामीले भोट हाल्ने बेलामा हामी सुकुम्बासीले भोट हाल्यो, तर हाम्रो मान्छे लगेर खाजा खाने निउले लगेर थुन्न पाइँदैन। खबरदार,
बोकेर मेरो त्यस्तो गर्ने हो हामीलाई।
15 दिनमा तपाईँहरूको व्यवस्थापन सरकारले हामीलाई यहाँ ल्यायो, 15 दिन बसिरह ढाँटी ढाँटी किन हामीले जात्रा गरेको?
ओ रोशन, मेरो अक्सिजन निकालेर ल्याउ त्यहाँनिर।
उनीहरूले भन्छ तिमीलाई लाल पूर्जा दिने, जग्गा दिने भनेर त्यत्रो हाम्रो भएभरको उमेरमा कमाएको सम्पत्ति त्यहीँनिर होला नि, सट्टा भरेन देला भनेर आशाले भत्काएर लैजाउँला र उहाँ पनि घर बनाउला भनेर जोड जाम गरेको सम्पत्ति जस्त बनाइदियो, ध्वस्त बनाइदियो है। न सट्टा भरेन दियो न के गर्यो है, त्यस्तो गर्यो। अलिअलि थाङ्ना भुङ्ना लिएर आएको यहाँनिर सत्यानाश बनाइदियो। एउटा खोलाबाट उठाएर ल्याएर डुबाउँछ भनेर तिनवटा खोला खप्टिएर डुबाउने ठाउँमा ल्याएर सरकारले राखेको।
सबै सिकाइएन।
गर्नु खोजेको सरकारले के गरेको हो कोनि? यत्रो परिवार यत्रो जनतालाई किन रुवाएको हो? यस्तो नगर सरकारले, मरेर लाने जिन्दगी हो। सरकारले अचम्बरी खाएको छैन, सरकारले अचम्बरी खाएको छैन, हामीले पनि अचम्बरी खाएको छैन। मरेर जाने शरीरलाई किन यति साह्रो घमण्ड गरेको? हामीभन्दा पछिको छोराछोरी नातिले यो सरकारलाई के सम्झिन्छ थाहा छैन, विदेशको सरकारले के सम्झिन्छ? ए विदेशको सरकार, तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहोस् यार। हाम्रो नेपालको सरकारले यति रुवाएकी जनतालाई यति रुवाएको, केही त बोल्नुहोस् तपाईँहरू पनि। हे भगवान्, मैले यति नै भन्छु ल।
देखि छौँ यहाँ है, कसरी गरिरहनु भएको छ काम? के छ तपाईँको प्लान?
हजुर होइन, उहाँले राख्ने भन्दा व्यवस्थापन गर्ने होइन, व्यवस्थापन गर्ने कुरामा कुन ठाउँमा राख्ने, कसरी राख्ने भन्ने कुरा चाहिँ असेसमेन्ट हुँदैछ।
उहाँहरूलाई कहाँ लगेर राख्नुहुन्छ? व्यवस्थापन नै गर्ने भने कहाँ राख्नुहुन्छ?
अहिलेसम्म तोकिसकेको सकिन्न।
बर्खाको यो बेलामा तपाईँहरूले पूर्वानुमान भयो
बेलुकाको लागि होइन, मलाई तपाईँले प्रश्न सोधिसकेपछि मलाई उत्तर त दिनु पऱ्यो नि त। छैन नि, मैले भ्याएको छैन नि। होइन, तपाईँको प्रश्न भ्याउँदा मलाई पनि त मेरो उत्तर भ्याउनु दिनुहोस् होइन। सो अहिलेको लागि असेसमेन्ट हुँदैछ। बेलुकाको लागि जुन समस्या भयो, यो समस्यामा पहिला के छ भने बच्चाहरूलाई गाह्रो भएको छ, वृद्धहरूलाई गाह्रो भएको छ, उहाँहरूलाई सजिलो बनाऊ, उहाँहरू रातभर सुत्नु पनि भएको छैन। सुत्नको लागि डसनाहरू, खाटहरू, ब्ल्याङ्केटहरू अहिले तत्कालको लागि दिनभरि रेस्ट गर्नको लागि वृद्ध र बच्चाहरूको लागि, शिशुहरू पनि हुनुहुन्छ, 2-4 महिनाको बच्चाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई रेस्ट गर्नको लागि आउँदैछ। दिनभरि उहाँहरूले त्यो दिनभरि रेस्ट गरिसक्दा चाहिँ एट the same time सरकार पक्षले चाहिँ के काम गर्छ भने कहाँ कहाँ राख्ने, कुन हिसाबले राख्ने भन्ने कुरा चाहिँ फिगर आउट गर्छ, असेसमेन्ट गरेर ठाउँहरू फिगर आउट गर्छ।
उहाँको चाहिँ गुनासो के छ भने तपाईँको एन्सर सक्यो होला, मैले डिस्टर्ब गरेँ है।
होइन, भन्नुहोस् न।
अनि उहाँले चाहिँ एकछिन
ठिक छ, ठिक छ।
हामी सोच्छौँ
होइन, आरोप होइन, आरोप जुन हिसाबले पनि लाउनु मिल्छ, तर हाम्रो समाचारकर्मीहरूले, हाम्रो मिडिया पर्सनल्सहरू पनि होइन ब्रदर, म भ्याउँछु नि एकचोटि। सो हाम्रो मिडियाकर्मीहरूले पनि के कुरा बुझिदिनुपर्छ भने के कुरालाई कुन रूपमा कसरी सम्प्रेषण गरिदिने भन्ने चाहिँ तपाईँहरूको पनि जिम्मा हुन्छ, होइन? Let me complete दाइ। होइन, जनताले भन्न, उहाँले भन्न पाउनुहुन्छ, तर कसले भन्नुभयो, कसरी भन्नुभयो मलाई थाहा छैन, होइन? कि तोकेरै भनिदिनुहोस् उहाँले भन्नुभएको भनेर। तर म होइन, हामी जो पनि, जस्तै मसँग हाम्रो जेम सर पनि हुनुहुन्थ्यो, हामी बेलुका राति आइपुगेर जुन हिसाबले चाहिँ यहाँको आवश्यकता अनुसार जे जे गर्न सक्यौँ गरे हो।
हेर्नु न, ढोका लाएर उहाँ
उहाँले चाहेअनुसार सबै, अब बेलुका त्यति ठुलो समस्या भयो, एकैचोटि पानी आयो, जम्यो, उहाँहरूको उन्नी ओछ्यान सबै एकैचोटि डुब्दा एकैचोटि उहाँहरूलाई जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा पुर्याउन त सकिएन, अहिलेसम्म पुर्याउन सकेका छैन। तर अहिलेको लागि बेसिक नेसेसिटी के हो त? बच्चाको लागि र वृद्धको लागि रेस्ट गर्ने ठाउँ र एटलिस्ट खानपिनको लागि चाहिँ अहिलेको लागि अहिले सबैले खाइसक्नुभयो, होइन? एट the same time चाहिँ लुगा सबैको भिजिया छ, लुगा अर्को सेट आउँदैछ सबैको लागि, त्यो कुरा चाहिँ बेसिक नेसेसिटी चाहिँ फुलफिल गर्दैछौँ एट the same टाइम.
उहाँहरूले तपाईँलाई के भन्नुभएको छ भने तपाईँले झुक्क्याएर थुन्न खोज्नुभयो भन्नुभएको छ, के गर्न खोज्नुभयो?
हजुर, होइन, त्यो हिसाबले होइन, उहाँहरूलाई मैले कर गरेर खुवाउन खोजे हो, उहाँहरू खा
एउटा कुरा के, प्रधानमन्त्री बालेन्द्र शाहले सुकुम्बासी बस्ती हटाउने बेलामा बाढीको सम्झना गराएका थिए, तर अहिले बाढी आएर त्यही सुकुम्बासीलाई अहिले उठाइदियो होइन।
हजुर,
व्यवस्थापन यही हो त।
यही हो व्यवस्थापन।
होइन, यो ठाउँको असेसमेन्टमा सायद केही कमी कमजोरी भएको होलान्, त्यो कुरा स्वीकार्नुपर्छ।
यो त सरकारको कमजोरी हो नि होइन?
होइन, सरकारको कमजोरी हो यो स्वीकार्नुहुन्छ कि नै त्यो भन्नु न।
हजुर,
सरकारको कमजोरी हो यो कुरा स्वीकार्नुहुन्छ कि नै?
होइन, एउटा राज्यमा सरकारले, सत्तापक्षले जहिले पनि त्यो राज्यभित्र जस्तो घटना घट्दा पनि सरकारले जिम्मा लिनैपर्छ, त्यो लिन पर्दैन या सरकारले कुनै पनि
सरकारको कमजोरी हो भन्नुहोस् न।
कमजोरी यो सरकारको कमजोरी हो।
होइन, सरकारले यो समस्या भएको हो, यो समाधान गर्नुपर्छ भनेर नै म यहाँ आएको होला। मसँगै अरू प्रहरीहरू पनि यति खटिनु भएको छ, अरू स्थानीय तहको मान्छेहरू पनि आउनु भएको छ। सरकारले समस्या भएको हो, समस्यालाई समाधान गर्नुपर्छ नै भनेर सबैजना यहाँ आएको हो नि त। सो तपाईँहरूले त्यो हिसाबले बुझिदिनुपर्छ।
तपाईँसित डाक्टर भइदिएको भए अरू राम्रो हुन्थ्यो कि अहिले कुरा गरेँ
डक्टरको टिम अलरेडी माथि हुनुहुन्छ, होइन? डक्टरको टिम हुनुहुन्छ सर, डक्टर टिम माथि हुनुहुन्छ।
नागरिकहरू मर्ने बेला भयो के धुन्नेरै मर्नुपर्ने, अब आत्मदाहनै गर्नुपर्ने यहाँका नागरिकहरू।
गोली हानिदिनु हामीलाई, गोली हानिदिनु, हानिदिनु गोली। तपाईँको सबै उहाँ
यहाँ हेर्नु त, यहाँ अक्सिजन ल्याएको मान्छे हो के? यहाँका नागरिकहरू के मर्नुपर्ने अवस्था मर्नुपर्ने।
दाइ यहीँको हो, दाइ यहीँको हो, दाइको परिवार हुनुहुन्छ, परिवार हुनुहुन्छ
म यहीँको हो, म यहीँको हो। हस्पिटलमा लगेछ, हिजो हस्पिटलमा लगेछ, त्यहाँ हस्पिटलमा जानु बिमारी त्यस्तो
मेरो अक्सिजन यही छ, म आज हस्पिटल जानुपर्ने मान्छे।
हो।
अवस्था छ के?
बेलुका गाह्रो भयो, सुन्नु न दाइ,
अनि यहाँ अलिकति बोल्ने बित्तिकै अनि यहाँको अराजकै हुने,
गाह्रो भएको होइन,
दाइले मलाई सुन्ने कि नसुन्ने?
अपराधी नै हुने।
दाइले मलाई सुन्ने कि नसुन्ने?
ल भन्नुहोस्।
दाइको परिवार छ, गाह्रो भयो, बेलुका एकैचोटि डुबानमा परियो,
सबै छ।
हो,
म त्यसको व्यवस्थापन गर्न आएको हो।
के हो व्यवस्थापन छ?
उहाँ थुन्न थुनेर व्यवस्था गर्नु,
अनि उहाँ लगेर किन थुन्नु भएको हाम्रो
बुवाले
उहाँ थुनेर
मान्छेहरू?
बुवा माथि जानुभयो, माथिबाट यहाँ आउनु भएको, बुवालाई कसरी थुने त मैले?
तर अनि आयो। तपाईँ त तानेर भित्र हेर्नुभयो, यस्तो पुलिस लगाइदियो अनि के कमल बाँड्छ त यो बाँड्छ ऊ बाँड्छ भन्नुभयो नि।
बुवाले खानुभयो हो, त्यही खाना त लगे नि,
खाएन त, मैले खाइसकेँ,
मैले खाएको छैन।
खाएपछि किन घेरेर भित्र थुन्नु भएको?
मैले तपाईँहरूलाई बस्ने ग्यास गर्दैसम्म मैले भात खाँदैन।
त्यो खाना लगे बुवाले, दाइले खानुभयो।
ल
हेर्नु हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन गरौँ अहिले तत्काललाई कसरी गरौँ भने रातभरि सुतेको छैन, अब बच्चालाई बिरामी राख्नु भएन नि त बुवा।
सुन्नु, ठिक छ, बनिया छ, बनिया छ कुरा, बनिया छ, सुन्नु, बनिया छ कुरा।
बुवा मलाई सुन्नु हुनुहुन्न, बुवा नसुन्ने भए त
मैले भने कति महिना भयो हामी आएको, कति दिनमा कति दिन खानालाई दिनु भएछ, कति दिन दिनुभएछ
हो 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 बुवा,
ल लेखितमा एउटा लेखितमा कहिलेसम्म खान्छ
भन्नु न, कति दिन कोही खाट दिनुभएछ खानालाई?
म यहीँ छु क्या आन्टी, म यहीँ छु,
तपाईँले हामीलाई केही गर्दैन।
सबै साताले
तपाईँ यहीँ छु,
म यहीँ छु, म दिनभरि यहीँ छु, म दिनभरि यहीं छु।
खियाएछ, साताले पालेछ,
हामी यहीँ बस्नुपर्ने हो।
साताले पालेछ।
यहाँ चाहिँ हुन्न, अर्को ठाउँ जान्छु।
होइन, सबैलाई हो कि
सबैलाई मनाउनु परेको परेन।
लेखित
ल मैले यहाँ बोलेँ है, यहाँ बोलौँ। यहाँ जतिजना हुनुहुन्छ उहाँहरूको अहिलेको लागि तत्काल व्यवस्थापनको लागि चाहिँ यहाँ सबै कुरा भिजेको छ, ओन्नी ओछ्यान सबै भिजेको छ।
हेलो सर,
नयाँ ओन्नी ओछ्यान कसरी उपलब्ध गराएर हुन्छ, लुगाहरू जति भिजेको छ कसरी उपलब्ध गराएर हुन्छ, खानेकुरा कति छैन जति उपलब्ध गराउन सकिन्छ गर्न पर्ने हो त्यो उपलब्ध गरेर कुन सेक्योर जोन छ नजिक त्यहाँ लगेर राख्ने जिम्मा सरकारले लिन्छ।
यहीँ ल्याइदिनु। मान्छे जे दिनुभयो भने यहीँ ल्याएर दिनु,
फेरि आउनुहुन्छ?
यहीँ ल्याइदिनु।
आउनु आउनु आउनु, ल
सरकार त मजाले ल्याएछ त।
ल नछोड्नु नि त, मलाई छोड्दै नछोड्नु। ल ल ल 98 अहिले जे बिग्रिएको छ यसको व्यवस्थापन गरेर
पर्ने यो अवस्थामा मैले छानबिन गर्यो भने हामीले सबै दिइसक्यो। अब हामीले के दिनुपर्ने? प्रेम दिनुपर्ने हो, सासै दिनुपर्ने हो, ज्यानै दिनुपर्ने हो। अब हामी दिनु तयार छौँ। अब हेर्दै जाऊँ। उहाँले अहिले यति गरेर व्यवस्था गरेन भने पहिला सास फाल्ने हो। हामी कति औषधि खाएर बस्ने? दुनियाँलाई औषधि माग्नुपर्छ, महिनाको 5000को औषधि खानुपर्छ। यति बनाएको छ यो सरकारले। यो चाहिँ यही घन्टीको सरकारले भोट हालेको थियो मैले। अब यति भएको छ, यति गरेको छ हामीलाई।
हाम्रो नेपाल सरकारको पैसा हो।
अनि यिनीहरूले अल्पत्र 3 महिनासम्म गरिसक्यो हामीलाई। मैले यो साथीले ल्याएको भात खान मिल्दैन, कहिले अमिलो हुन्छ, कहिले चिटो हुन्छ। तपाईँले मेरो आक्सिजन हेर्नु यहाँ बोकेर राखेको छ, हस्पिटलको कागज हेर्नु, मैले केसम्म भएको छ मलाई। आज यति त गर्नु भन्ने थिएन कि हामीले। यो सरकारले यति रुनु पर्ने रहेछ, यति हुनुपर्ने रहेछ।
तपाईँले के गर्न
औषधि मैले संस्थालाई मागेको छ, 5000को औषधि संस्थालाई मागेको छ। अनि बिराजको सुई एउटा संस्थाले लगाइदिएको 6000को सुई मलाई बक्समा क्यान्सर भएको छ। मैले प्रश्न कुरो गर्छु यहाँनिर। आज यहाँ खाना खानु हुँदैन, मैले त्यो के के खानु मिल्दैन मेरो होइन, मेरो शरीर सबै गइसकेको छ। इन्डियामा त उपचार हुन्छ भनेको छ मलाई। यस्तो अवस्थामा म यहाँ बसिरहेछ, सामान हामीले केही निकाल्नु पाएन। यस्तो गरेर यो सरकारले होइन। औषधि मैले बचाइदियो, अक्सिजन पनि मैले सशस्त्र भनेर एउटा के जतिमा ल्याएर आयो यति यति पानीमा। आज यति गर्ला भने हामीले मनमा थिएन। हामीले यति रुनुपर्ने दिन आयो आज। हाम्रो ठुलो आश थियो होइन, पहिले भाइले जुलुस गर्थ्यो, झगडा गर्थ्यो। यसपालि हामीले यो नयाँ सरकारले केही न केही गर्छ होला, हामीले भोट हालेको थियो होइन, केही गर्छ भनेर आयो।
रिसाउनु भएन के।
हामी फोहोरको गाडीमा ल्याएर यहाँ आयो। आज 3 महिना भयो। आज 3 महिनामा हामीले केही गरेन। आज हेर्नु त, आज हामीलाई यहाँ डुबान भयो। हजुर, सेना प्रहरी खटाएको थियो, सेना प्रहरी खटाएकै हो। हामीलाई फोहोरको गाडीमा ल्याएर यही ठाउँमा छोड्यो। आज भन्दा भन्दा 15 दिन अगाडि हाम्रो घाँस काट्यो यो ठाउँमा। अनि आज 3 दिन भयो पानी काटेको। पानी काट्यो भने एउटा संस्थालाई गुहार मागेर दिनको 10 पानी ल्याउन लाउँथ्यो, खाँदै थियो। आज राति 12 बजेदेखि डुबेर हामी एक निन्द्रा सुत्नु पाएको छैन। लुगा फाटा सबै दिएछ। अहिलेसम्म हामीले के खायो, के पनि खाएको छैन। किनभने म बिमारी मान्छे, हरेक चिज खानु नहुने, त्यही भएर होइन। यो सरकारको ठुलो आश थियो, अहिले आश पनि मरिसक्यो। त्यही भएर उहाँ गृहमन्त्रीको को हुनुहुन्छ होइन, उहाँको सरकार मार्फतबाट आउनु भएको रहेछ। त्यही भएर होइन मैले 1 घन्टा रोकेर हरेक कुरो सोधेको हो। अझै आशै छैन होइन, भर पनि छैन। अब यति 3 महिनामा त व्यवस्था गर्न नसक्नेले अहिले के गर्ला र? आज हामीलाई यति बनाएको छ, यति बनाएको छ, बाप्पारे। यो विदेशको मान्छेलाई त यहाँ यो ठाउँमा त बस्नु पाइन्छ भने हामी त नेपाली नागरिकता छ, सम्पत्तिको नामले एउटा नागरिकता छ, अधिकार के पायो? भोट हाल्नु मात्रै अधिकार पायो। हामीले कहीँ कहिले के पनि पाएन। 20 वर्ष 30 वर्ष त्यो ठाउँमा बस्दाखेरि हामीले लाल पूर्जा देऊ, यो ठाउँ हामीलाई ल्याऊ भनेको थिएन। बसेको थियो, खाएको थियो। सरकारलाई हामीले लु भात ल्याऊ, घाँस ल्याऊ, के पनि रात ल्याऊ भनेको थिएन। त्यो ठाउँमा बसेको थियो। आज डङडुङ नयाँ सरकार आएर यति बनाएको छ, यति यो मन चाहिँ कहिले पनि उ गर्दैन होला, जोड्दैन होला जस्तो लाग्छ मलाई। छोराछोरी किन हुँदैन? छोरा छ, छोरी छ, बेरोजगारी छ आज।